Hey guys, welcome back to my channel. So आजको मेरो यात्रा भनेको चाहिँ कोस्टकोतर्फ छ र म चाहिँ कोस्टको जाँदैछु। कोस्टकोमा चाहिँ तपाईँहरूले होलसेलमा सामानहरू पाउनुहुन्छ। यो चाहिँ अस्ट्रेलियामा लोकेटेड छ। अनि त्यसपछि let's see, म चाहिँ सबै राम्रोसँग बनाउँछु भन्ने hope so.
At the traffic lights, turn left onto Parramatta Road.
Map बोल्यो, त्यही भएर म चुप लागेँ है। सो के भन्दै थिएँ म? म चाहिँ जहिले पनि फेरि फोटो खिचिरहेको छु भनेर बिर्सिदिरहेछु क्या, बिर्सिरहेको रहेछु।
In 800 metres, the destination is on your left, Costco Wholesale.
Okay, so म चाहिँ जहिले बिर्सिदिरहेछु। आज चाहिँ म सकेसम्म त्यो सामान किन्ने छाँटखाटमा पनि नबिर्सिकन I will try my best सबैतिर देखाउने, अनि त्यसपछि केलाई कति प्राइस पर्छ भनेर पनि देखाउने ट्राई गर्छु। सो होप तपाईँहरूलाई यो भिडियो एकदमै के भन्छ, राम्रो लाग्छ होला। सो राम्रो लाग्यो भने चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। त्यसपछि म धेरै पछि यसरी ब्याक भएर भिडियो बनाउँदैछु, त्यही भएर यसो सपोर्ट गरिदिनु होला है त। ल, let's go Costco. Okay guys, हामी चाहिँ कोस्टको भित्र आइसक्यौँ। यहाँ चाहिँ पार्किङ पाउन लास्ट गाह्रो छ कि। You can C कति धेरै गाडी नै गाडीहरू छ, पार्किङै पाइँदैन राम्रोसँग। अनि त्यही भएर हामी चाहिँ पार्किङको लागि भनेर सो यहाँ चाहिँ अब पार्किङ नपाएको भएर हामी चाहिँ एक राउन्ड घुमिसक्यौँ, अब अर्को राउन्ड घुम्दैछौँ।
उतै हेरेर, यता हेरे छैन।
काहीँ न काहीँ त पाउँछौँ कि भन्ने आश गरेर। Let's go from that side. अनि त्यही हो, यही हो कि मलाई सबैभन्दा झ्याउ लाग्ने पार्ट भनेको चाहिँ जहाँ गए पनि पार्किङै पाइँदैन। This is the very झ्याउवेस्ट thing, झ्याउवेस्ट अयो। त्यही हो, पार्किङ नपाएर चाहिँ झ्याउ हुन्छ। एनिवे, let's see आज हामी के के उठाउँछौँ। Let's see, रमाइलो मानिदिनु होला है यो भ्लग। कामबाट डाइरेक्ट जाँदैछौँ हामी, त्यही भएर हामी कालो लुगामै छौँ। Look at this. Finally, finally हामीले बल्ल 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 पायौँ पार्किङ आफ्टर 15 मिनट्स। घुम्दा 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 ठ्याक्कै 15 मिनट्स घुम्यौँ होला हामी। सो या, फाइनली पायौँ। अब हामी जान्छौँ मासतिर। ओहो, त्यहाँ पनि खाली भयो अहिले आएर चाहिँ। Okay, let's go. Okay guys, so अब हामी आयौँ। अब हामी यहाँबाट ट्रली लिन्छौँ, ट्रली लिएर अनि माथि जान्छौँ। त्यहाँ यहीँबाट लाने कि त्यहाँबाट लिनु? त्यहाँ छ, ए उ त्यहाँ छ। यहाँको ट्रली चाहिँ मलाई एकदमै हेभी लाग्छ क्या। हामी अटेनौँ त्यसमा, अब अर्को कुर्न पर्ने भयो। मेरो चाहिँ कार्ड पनि एक्सपायर भएको छ, एक्सपायर भएको कार्ड पनि गर्नु छ रिन्यू। सी अब के हुन्छ, मैले कार्ड चाहिँ लिएर आएन, मेरो मोबाइलको कोडबाट मिल्यो भने मिल्यो, मिलेन भने फेरि फर्किन पर्ने हुन्छ। हामी चाहिँ नेपालमा पनि गिफ्ट पठाउनु छ नि त, त्यही भएर अलिअलि गिफ्टहरू पनि हेर्दैछौँ केही पाइन्छ कि भनेर कोस्टकोबाट, यहाँबाट।
18 क्यारेट, 18 क्यारेटको 2100।
सो अहिले मैले भन्दै थिएँ, म खिच्दै गर्दाखेरि सामान किन्न थालेपछि म बिर्सिन्छु। सो अहिलेसम्म हामीले किनेको चाहिँ यो के हो, मलाई यो प्रनाउन्स गर्न आएन है, के हो प्रनाउन्स गर्नुभयो? वार्ल्याङ्गर, वार्ल्याङ्गर, ऱ्याङ्गर।
के के हो नाम पनि। अनि त्यसपछि Tommy Hilfiger, oh my God, I'm sorry for the pronunciation। अनि फिलाको टी सर्टहरू लिएर आइदिएछु। ओके, किनेछु। अब let's see, मैले किनेको नदेखाए पनि म यसरी किनेँ भनेर यो चाहिँ देखाउँछु है। ओइ, यसो करेन्टलाई ऊ चक्लेट।
79।
बुढो, तपाईँलाई कोस्टकोको के मनपर्छ सबभन्दा?
भेजी डिलाइट।
होइन कि चाख्न मनपर्छ होइन?
चाख्नु यो भेजी।
कहाँ उता गएको, उताबाट भर्खर यता आएन। यता मध्ये चाहिँ यो पर्छ। लिएर आउनु। सो एग्स पनि। मैले चाहिँ भर्खर रामेन चाउचाउ पनि लिएँ। ओके गाइज, सो मैले चाहिँ राम्रोसँग देखाउन पाइनँ अघि, त्यो सामान किन्दाखेरि त्यस्तै हुन्छ, मलाई थाहा थियो। सो यो चाहिँ हाम्रो सामान, बुढीले यहाँ सामानहरू हाल्दै हुनुहुन्छ। As you can see, ल भुइँमा झऱ्यो। This is for my husband, this is for me, this is for Nepal, this is also for my husband। यो प्रायः जस्तो त हामी चाहिँ सामानहरू कोस्टकोमै आएर बरु एकैचोटि किन्छौँ। यो चाहिँ हामीले 500 something something डलरमा सबै सामानहरू किन्यौँ। अनि यो चाहिँ नेपालमा पठाउनलाई, सो अब पठाइसकेपछि राम्रै पठाऊँ भन्ने हिसाबले किनेछौँ। आलु यहाँबाट मलाई आलु सस्तो लाग्छ, प्याज पनि सस्तो थियो। ल, हाम्रो गाडी चाहिँ भरियो। ल गाइस, यही हो मेरो कस्टकोको हल। अब म घर गएर कति कति के के पर्यो भनेर देखाउँछु। सो अहिले चाहिँ हाम्रो अहिले अटेन, गाडीमा पनि अटेन। कोस्टकोमा आएर मलाई सबभन्दा मनपर्ने कुरा भनेको चाहिँ टेस्ट गर्न, तर मलाई होइन, मेरो हस्बेन्डलाई मनपर्छ प्रायः चाहिँ। यहाँ चाहिँ बुढा दौडेर अगाडि पुगिसक्नुभयो, दौडिँदैछु। अब हामीले चाहिँ सबै सामानहरू किनेर भ्यायौँ। अब हामी चाहिँ घर जाँदैछौँ र आजको भ्लग चाहिँ यति नै थियो, सर्ट एन्ड स्विट। त्यस्तो राम्रोसँग मलाई थाहा थियो कि राम्रोसँग खिच्न पाउँदैन भनेर, किनभने त्यो सामान किन्ने त्यो यस्तो धेरै डेन्जर भिड थियो आज होइन, लास्ट भिड थियो कि त्यो भिडले गर्दाखेरि पनि झन् त्यो किन्नलाई झ्याउ भयो अनि खिच्न पनि पाएन राम्रोसँग जस्तो लाग्छ है। अब म घर गएर एकचोटि सामान चाहिँ सर मैले के के किनेँ भनेर देखाउँछु। त्यसपछि आज मेरो हल्का फुल्का त्यहाँ प्याक गरेर राख्नुपर्ने सामानहरू पनि छ, किनभने बल्ल बल्ल आज फुर्सद भएको बेलामा प्याक पनि गरिहाल्छु। अनि त्यसपछि त्यही हो सबै। अब त्यो चाहिँ म नेक्स्ट अर्को भिडियो बनाउँछु, मैले के के चाहिँ प्याक गरेछु नेपालको लागि भनेर गिफ्टहरू। अनि आइ त त्यो चाहिँ म अर्को भिडियोमा हाल्छु। भिडियोजहरू अब एकदम मजाले बनाउनेवाला छे रजनीले, त्यही भएर त्यो चाहिँ अर्को भिडियोमा हाल्छु। त्यही हो, स्पेसली मलाई त्यहाँको लोभ लाग्ने भनेको चाहिँ यो हो कि this toilet paper, toilet paper एकदमै है त। ल बाई।
चक्लेटहरू पनि भनौँ न। भ्लग बनाएर।
गाइज, सो म चाहिँ घर आइसकेँ र यो मफिन चाहिँ, look at this muffin, यो muffin, look at this, it's so yummy, it's so big. एउटा यो दुइटाको $12.99 वाला बुलडक रामेनको यतिको $6। यो $6को। मेरो पछाडि मोजा फिजारेको छु, मोजा फिजारेर राखेको छु। सो एक्सक्युज मी, भर्खर धोएर भित्र छिराएको हो। र स्पेसल्ली म जाने भनेको चाहिँ यो नुनको लागि हो। यो 10 किलोज अफ नुन, मलाई ठ्याक्कै 10 किलो नुन एक वर्षलाई ट्याक्कै पुग्दो रहेछ। एक वर्ष र आधी, सायद डेढ वर्षै लाग्यो। डल्लो पनि परेन, केही पनि भएन। It was so worth it. यो राम्रो थियो। त्यसपछि भनेको चक्लेट्सहरूको लागि, can you pass me that chocolate, please? अनि यो चक्लेट पनि सेलमा आइरहेको थियो। I regret, मैले यो जम्मा दुइटा मात्रै लिएर आएँ। यो चाहिँ मैले तिन चारवटा बोकेर ल्याउनु पर्ने रहेछ, किनभने अहिले भर्खर हेरेको कोल्समा 15 प्याकको 30, 15, यस्तै $20 परिरहेको छ। यो $23मा यो होल प्याक लिएर आएको हो मैले। एन्ड then एउटा भनेको चाहिँ यो वाला, एउटा चाहिँ यो वाला प्याक लिएर छु। त्यही हो। अनि त्यसपछि अरू अरू पनि टन्नै सामानहरू छ। सो यही नै हो मेरो कोस्टकोको हल। होप तपाईँहरूलाई मनपर्छ। मन पऱ्यो भने चाहिँ लाइक, सेयर र सब्सक्राइब गर्नु है त। ल, बाई।